नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। जीबी राईको बयानले पुराना भ्रष्ट हत्यारा नेताहरू नराम्रोसँग फसे। रासोपा महाधिवेशन स्थलमा पुगे रवि लामिछाने र बालेन शाह, गरे यस्तो घोषणा। रासोपा महाधिवेशन उद्घाटनको तयारी भइरहँदा चितवनमा भारी वर्षा। मनिष झासँग मधेसी नेताहरू असन्तुष्ट, 3 वर्ष अघि नै यस्तो भएको थियो निर्णय। रवि र बालेनले घन्टी बजाएर गरे रासोपाको महाधिवेशन उद्घाटन। रासोपा महाधिवेशन उद्घाटनमा गगनदेखि सीके राउतसम्म सहभागी। श्रीमतीलाई तातो तेल खनाएर आगो लगाउने श्रीमान पक्राउ। मध्यराती भैँसी गोठमै सुतिरहेका 52 वर्षीय पुरुष मृतक अवस्थामा फेला। घटना यस्तो रहेको छ। निर्मला पन्तको हत्याराबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। मोटरसाइकलको ठक्करबाट रिक्सा चालकको मृत्यु, सडकमै शव राखेर चक्काजाम र दरबार हत्याकाण्डबारे आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, पार्टी गठन भएको करिब 4 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन सुरु भएको छ। चितवनको भरतपुर स्थित उद्योग वाणिज्य सङ्घको खुल्ला चोरमा तयार मञ्चमा आइतबार पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र बालेन शाहले महाधिवेशनको संयुक्त रूपमा घन्टी बजाएर उद्घाटन गरेका छन्। महाधिवेशनमा रासोपाका 4200 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। महाधिवेशनमा शुभकामना दिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन, नेकपा एमालेका नेता प्रदीप गेवाली, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन महाधिवेशनमा पुगेका छन्। 3 दिनसम्म चल्ने महाधिवेशनले नयाँ नीति र नेतृत्व चयन गर्नेछ। त्यस्तै दर्शकवृन्द, सिराको धनगढी बजारमा सडकमै शवसहित एम्बुलेन्स राखेर पूर्व पश्चिम हाइवे स्थानीयहरूले सडक जाम गरेका छन्। अस्ति राति दुर्घटनामा धनगढी माई 10 का किसन देव महतो घाइते भएका थिए। उपचारको क्रममा मृत्यु भएपछि आफन्त र स्थानीयहरूले धनगढी माई बजारमा चक्काजाम गर्दै हडताल गरेका छन्। ठक्कर दिने मोटरसाइकल चालक फरार भएका छन्। उनी अझै फेला परेका छैनन्। मृतक महतो सिटी रिक्सा चलाएर गुजारा गर्थे। रिक्सा रोकेर दही किन्न जाँदा मोटरसाइकलले ठक्कर दिएको थियो। त्यस्तै दर्शकवृन्द, रासोपा महाधिवेशन उद्घाटनको तयारी भइरहँदा चितवनमा वर्षा भएको छ। आइतबार दिउँसो वर्षा सुरु भएको थियो। यद्यपि कार्यक्रम स्थल रहेको चौरमा टेन्टको व्यवस्था रहेकाले खासै असर नपर्ने रासोपाको भनाइ रहेको छ। त्यस्तै दर्शकवृन्द, पूर्व कार्यवाहक महालेखा परीक्षक वामदेव शर्मा अधिकारी मृतक अवस्थामा फेला परेका छन्। चितवनको भरतपुर स्थित नारायणी नदीको पुल मुनिबाट उनको शव निकालिएको चितवनका एसपी रामेश्वर पौडेलले जानकारी दिए। काठमाडौँ स्थित घरबाट योगा गर्छु भनेर हिँडेका शर्माको शव उनका परिवारले शनाखत गरेका छन्।
घरबाट हिँडेको 4 दिनपछि शव भेटिएको थियो। एसपी पौडेल भन्छन्, पोस्टमार्टमपछि परिवारलाई शव बुझाएका छौँ। शव बग्दै गएको देखेपछि चितवन स्थित वडा प्रहरी कार्यालयको टोलीले निकालेको थियो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, श्रीमतीको शरीरमा तातो तेल खनाएर आगो लगाइएको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरका 34 वर्षीय अशोक भट्ट रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पक्राउ गरेको हो। 15 पुस 2082मा भान्सामा सेलरोटी पकाउँदै गरेको श्रीमतीको शरीरमा तेल खनाएर आगो लगाएका थिए। उनीहरू विरुद्ध तेजाब तथा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने सुरुमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सर्लाहीमा भैँसी गोठमा सुतिरहेको एक व्यक्तिको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। बसबरिया गाउँपालिका 1 मानपुरका 52 वर्षीय होस नारायण राय यादवको शनिबार मध्यराति हत्या भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रहरीका अनुसार यादव भैँसी गोठमा सुतिरहेको अवस्थामा राति करिब 12 बजे अपरिचित समूहले घाँटीमा धारिलो हतियार प्रहार गरिएको थियो। घटनापछि परिवारका सदस्यले गम्भीर घाइते अवस्थामा उनलाई उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलङ्गवा राखिएको छ। घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बरथुवाका डिएसपी गोपीकृष्ण सुवेदीले जानकारी दिए। मृतकका जेठा छोरा सुभाष कुमारले आफ्ना बुबा अत्यन्तै सरल र नरम स्वभावका व्यक्ति रहेको तथा कसैसँग पनि कुनै किसिमको विवाद नरहेको बताए। उनले हत्याको कारण र संलग्न व्यक्तिबारे अनुमान गर्न समेत कठिन भइरहेको बताएका छन्। प्रहरीले हत्यामा संलग्न व्यक्तिको पहिचान तथा पक्राउका लागि खोजी कार्य तीव्र पारिएको जनाइएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको पहिलो महाधिवेशनमा नबोलाइएको भन्दै असन्तुष्टि जनाएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ढकालले पार्टी स्थापना गर्ने व्यक्तिलाई महाधिवेशनमा निम्तो नगरिएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले लेखेका छन्, आज पार्टीले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशन गर्दैछ। विडम्बना, पार्टी स्थापना गर्ने म भने महाधिवेशनको निम्तो सूचीमा समेत परिन। महाधिवेशन केवल पद बाँडफाँड वा व्यक्ति चयनको कार्यक्रममा सीमित नहुनुपर्नेमा जोड दिँदै पार्टीले कुन दिशा रोज्छ भन्ने ठूला विषय भएको बताएका छन्। उनले राजव्यक्ति नगर्न र राजनीति गर्न सुझाव समेत दिएका छन्। आजदेखि चितवनमा रासोपाको प्रथम महाधिवेशन सुरु भएको छ। त्यस्तै दर्शकबिन, संसदीय समितिका 5वटा बैठकमा लगातार अनुपस्थित रहेर सांसद कारबाहीमा पर्न सक्ने गरी आन्तरिक गतिविधि बनेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले यस्तो प्रावधानको कार्यविधि बनाएको हो। विगतमा पनि यस्तो प्रावधान थियो। विगतको प्रावधानलाई समेत निरन्तरता दिएर संसदीय समितिले आफ्नो कार्यविधि तय गरेको हो। समितिले तय गरेको कार्यविधिको बुँदा नम्बर 4 मा उपस्थिति सम्बन्धी विषय छ, जसअनुसार समितिको बैठकमा उपस्थित सदस्यले बडानकुमार अनुसार बैठक कक्षमा राखिएको हाजिरी पुस्तिका वा विद्युतीय उपस्थिति उपकरणमा आफ्नो उपस्थित गराउनु पर्नेछ। बैठकमा अनुपस्थित रहने सदस्यले सभापतिलाई कुनै माध्यमबाट जानकारी दिनुपर्नेछ। लगातार 5वटासम्म बैठकमा अनुपस्थित रहने सदस्यले सभापति समक्ष अनुपस्थितिको कारण सहितको लिखित निवेदन विद्युतीय माध्यम वा अन्य कुनै माध्यमबाट पेश गर्नु पर्नेछ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले आज पत्रकार सम्मेलनमा जीबी राईलाई पक्राउ गर्न हामी नजिक पुगेको जानकारी दिनुभएको छ। जीबी राईको लोकेसन ट्र्याक गरिरहेका छौँ र अब केही दिनभित्रैमा जीबी राईलाई हामीहरूले सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। जीबी राई पक्राउ किन नपरेको भन्दै विपक्षी दलले चौतर्फी दबाब दिएपछि आज गृहमन्त्री सुदन गुरुङले यस्तो जानकारी दिनुभएको हो। बाँकी अपडेट अर्को भिडियोमा।